गुड मर्निङ दर्शकवृन्द, फ्रम बिभर्स माइन लेक, यानि कि बिभर्स माइन लेक क्यानाडा बाट यहाँलाई शुभ बिहानी। दर्शकवृन्द नमस्कार, मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
वाच हो यो।
म डम्बर चिउरी। मेरो फेसबुक पेज डम्बर जातेली नामको फेसबुक पेज छ, त्यसलाई पनि तपाईँले फलो गरिदिनु होला भन्ने सुरुमा मैले अनुरोध गरेँ।
यस।
अब हामी आजको यात्रा यानि कि क्यालगरी सहरदेखि त्यो लेकमा हामी क्याम्पिङ बसिसकेपछि, रिभर भ्यू लेकमा क्याम्पिङ बसिसकेपछि बिहान फेरि उठेर हामी स्पाइरवुडसम्मको यात्रामा छौँ।
तेल बोक्ने ट्याङ्कीहरू यो। ओ माथि माथि कोइला खानेहरू सब कोइला काट्ने।
स्पाइरवुडसम्मको यात्राको भाग दोस्रो यानि कि भाग 2मा तपाईँलाई अहिले म फेरि स्वागत गर्न चाहन्छु। तपाईँ यदि मिक्लाजुङ समाचार नामको युट्युब च्यानलको यो च्यानलमा तपाईँ पहिलोचोटि जोडिनु भएको छ अथवा पहिलोचोटि हेर्नु भएको छ यो च्यानललाई भने तपाईँले
यहाँको माटो सब कालो, कोइला खाने हो यो सब। यता यहाँ काम पाउँछ क्या यहाँनिर।
कृपया यो च्यानललाई सब्सक्राइब गरेर यो
यही हो काम पाउने ठाउँहरू। 14 दिन काम, हप्ता दिन छुट्टी,
च्यानलको परिवारमा नयाँ सदस्यको रूपमा जोडिनु हुनको लागि अनुरोध गर्छु र नजिकै रहेको बेल आइकनलाई पनि बजाएर साथ दिनुहोला भन्ने पनि अनुरोध गर्छु।
21 दिन काम, 10 दिन छुट्टी, त्यस्तो पाउँछ क्या। 10 दिन
यो स्पाइरवुडभन्दा अलिकति अगाडिको ठाउँ हो, अलिकति त्यो नपुगिकन अगाडिको ठाउँबाट मैले तपाईँलाई भाग 2 सुरु गरेको छु।
सब आफै। यहाँ चाहिँ यतातिर चाहिँ
यो एकदमै ठुलो कोइला खानी भएको ठाउँ, पहिलेको कोइला खानी भएको ठाउँ। यहाँ कोइला खानीका अवशेषहरू यहाँ धेरै देख्न सकिन्छ।
लगभग
यतापट्टि
अझै पनि छ हौ खाने यहाँ सबै। अहिले पनि कोइला खाने
कोइला खानीका अवशेषहरू यहाँ धेरै देख्न सकिन्छ। तपाईँ अब यसमा कालो कालो देखिरहनु भएको छ ढिस्का ढिस्की, सबै यतापट्टि ढिस्का ढिस्की।
माथि गाडी जाँदैन अहिले खाने।
यहाँ हेर्नुहोस् त, कोइला खानी धेरै ठुलो कोइला खानी रहेछ पहिले भनेको। यहाँ हेर्नुहोस् त कोइला खानीको अवशेषहरू।
बिसीको फर्नी के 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 भन्ने ठाउँ गइन्छ। यहाँबाट सिधै उता गयो भने तातो पानी दाहिनेको परबाट दाहिने
यहाँनिर काठहरू पनि धेरै काठहरू यहाँ राखिएको रहेछ।
उताबाट बिसी
यो यतापट्टि कोइला खानीका पहिले प्रयोग गर्दाखेरिका अवशेषहरू, कोइला खानीमा ठोक्नको लागि भित्र खानीभित्र पस्दाखेरि ठोकेर चाहिँ त्यसलाई चाहिँ उचाल्नको लागि बनाएको अथवा त्यसको लागि बनाएको काठहरू यहाँ त्यसै रहेछ।
कोइला खानीमा ठोक्नलाई राखेकोहरू काठहरू।
यो डाँडा सबै कोइला खानी, सबै कोइला खानी माथि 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 माथिबाट कोइला उहरू निकालेका ठाउँहरू अवशेषहरू देख्न सकिन्छ। स्पाइरवुड पुग्नुभन्दा अलिकति अगाडि नै स्पाइरवुड भन्ने ठाउँ हामी आइसकेका छौँ, प्रवेश गरिसकेका छौँ। यो भाग 2 चाहिँ म तपाईँलाई आजको यात्राको भाग 2 चाहिँ स्पाइरवुड सम्बन्धी नै सबै कुराहरू म देखाउने छु।
यहाँ बसहरू छ, कामदार लाने ल्याउने बसहरू। यो कोइला खानीमा सेफ कोल भनेको यही हो।
तपाईँ
बस ल्याउने लाने मान्छेलाई काम गर्ने मान्छेलाई
पहिलोचोटि हो भने मेरो उद्देश्य तपाईँले बुझ्नु भएको छैन भने म तपाईँलाई बुझाउन चाहन्छु कि म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु।
यो बस चलाउने काम पाइन्छ यहाँ। बस चलाउने पनि
त्यही अभिप्रायले मैले भिडियोहरू बनाउने गर्छु। म एक्लै कुनै पनि यात्राहरू म गर्न चाहदिनँ।
32 35।
हुन त यी भिडियोहरू मैले मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा राखिएको भिडियोहरू सबै भ्लगको रूपमा प्रयोग गर्ने गर्छु। तर भ्लगको रूपमा भए पनि तपाईँलाई समाचार अथवा समाचार भन्ने बित्तिकै जनाउने, ज्ञान लिनुपर्ने, बुझ्नुपर्ने, होइन जान्नुपर्ने कुराहरू पर्छन्।
न त टेन्ट राख्नु पर्यो, के अरे क्याम्पिङ कतै ट्रेलर राखेर बस्नु पर्यो।
हो त्यही भित्रका कुराहरू नै हुन्छन् यी नयाँ नयाँ ठाउँहरू। त्यही भएर मैले समाचारकै रूपमा प्रयोग गर्ने गर्छु।
महिनाको 100, 150, 200 कति तिरेर भइहाल्यो नि।
यो मिक्लाजुङ समाचार नामको युट्युब च्यानल चाहिँ मेरो आफ्नो च्यानल हो।
600-700 तिर्नुभन्दा त
म मोरङको, नेपालको मोरङ जिल्लाको उत्तरी भेगमा रहेको दुर्गम नगरपालिका, लेटाङ नगरपालिका साथमा मिक्लाजुङ गाउँपालिकासँग जोडिएको जाते गाउँ विकास समिति, तत्कालीन अवस्थाको जाते गाउँ विकास समिति, हाल लेटाङ नगरपालिका वार्ड नम्बर 9 जातेमा बस्ने भएकोले जातेको सिरानमा रहेको मिक्लाजुङ डाँडो मेरो आफ्नो शिर मानेर मैले उसलाई सम्मान दिनको लागि मेरो च्यानलको नाम पनि मैले मिक्लाजुङ राखेको हो।
ट्रेलर ल्याएर राख भइहाल्यो। एक्लै आएर काम गर्दाखेरि नि एक्लै हुने मान्छेहरू, एक्लै एक्लै काम गर्ने मान्छेहरू।
र मिक्लाजुङ यो च्यानलको नाम राखिसकेपछि त्यहाँ भएका दृश्यहरू चाहिँ समाचारमूलक तरिकाले यहाँ हेर्नुहोस् है।
वर्ल्ड्स लार्जेस्ट ट्रक अरे, 1.5 किलोमिटर
अब हामी नजिकै विश्वकै सबैभन्दा ठुलो ट्रक भएको ठाउँ यो स्प्यारोवुडमा आइपुग्नै लागेका छौँ।
हो। मान्छेहरू बस्ने ठाउँ त्यहाँ छ।
अब हामी 1.5 किलोमिटर मात्रै टाढा छौँ भनेर हामीलाई जानकारी भएको बोर्ड मैले अघि देखाइसकेको तपाईँलाई। अब आउँदैछ। र हो त्यसरी त्यो समाचारमूलक तरिकाको, ज्ञानमूलक तरिकाको दृश्यहरू तपाईँलाई मैले यहाँ प्रयोग गर्ने भएकोले गर्दाखेरि मैले त्यो मिक्लाजुङ समाचार भनेर मैले राखेको हो।
फर्नी के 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 भन्ने आउँछ क्या उता अगाडि अगाडि गयो भने। हामी गएको त हो यो बाटो, हिँडेको होइन, लुपै लगाएको त है, बिर्स्यौ?
अब हामी नजिकै स्पाइरवुड आइपुगेको जानकारी हामीले यो सिग्नलहरूबाट, यो ठाउँहरूबाट हामीले देख्यौँ।
यही बाटो गएको त हामी सिधै सिधै सिधै।
हामीलाई यहाँ सिग्नल लाग्यो, हामी रोकिएका छौँ। अब हामी अगाडि बढ्दैछौँ। हरियो बत्ती बल्यो, कति ठुलो ट्रक है। ल।
स्पाइरवुडको नजिकैको एउटा व्यापारिक केन्द्र छ यहाँनिर, स्पाइरवुडको सहर।
ट्रक त्यहाँ अब आयो है।
औ यहाँनिर देख्न सक्नुहुन्छ
उता हेर्नु मम्मी, उता देख्नुहुन्छ है माथि ट्रकको छानो देख्नुभयो?
विश्वकै सबैभन्दा ठुलो ट्रक, यो हरियो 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 देखिँदैछ नि, यो हरियो चाहिँ अब यहाँ हामी
देख्नुभयो?
Canada, Canada, British Columbia,
यहाँ
Yeah.
British Columbia flag,
हेर्नुहोस् है, विश्वको सबैभन्दा ठुलो ट्रक।
Plague.
Flag, British Columbia flag.
अब हामी त्यसैलाई हेर्नको लागि ओर्लिएर हामी पार्किङ गरेर त्यतापट्टि जान्छौँ।
Yeah. Oh, do you know there's a chocolate that you can buy here?
यहाँ स्पाइरवुड
The candy? Did you remember? What kind of candy?
स्पाइरवुड भन्ने ठाउँ।
Mommy no है?
Rock candy.
Yes. We bought it here right before?
Right, we're gonna buy rock candy again.
Okay.
सबै कुराहरू कति साह्रो धेरै याद गर्छ हाम्रो नातिनीले हरेक कुराहरू। यहाँ धेरै धेरै पुराना पुराना ऐतिहासिक रूपमा राखिएका इन्जिनहरू पनि यहाँनिर हामी देख्न सक्छौँ।
There's a different same food.
यो विश्वकै ठुलो ट्रक हेर्न आउँदा
Yeah.
Not the same one, a different one.
रेलका Engine, विभिन्न किसिमका टमटमको इन्जिन।
Yeah.
यी हेर्नुहोस् त कति चाहिँ ठुलो छ, हेर्नुहोस् त यहाँ कति चाहिँ ठुलो छ।
खन्ने मेसिनहरू, कोइला खन्ने।
Kids, summer.
यहाँ विभिन्न किसिमका मेसिनहरू कोइला खानी नजिकै भएकोले गर्दाखेरि कोइला खानीमा प्रयोग भएका विभिन्न
Daddy,
ए
ऐतिहासिक
at first you have to go to the right.
महत्त्वका
You have to go to the store.
मेसिनहरू हामी देख्न पाउँछौँ।
Yeah.
हामी अब लगभग हाम्रो गाडीबाट हामी ओर्लिने क्रममा छौँ। यहाँनिर के टेकियो हो, हिलो पो टेकिएछ। हामी यतापट्टि यहाँ ट्रक छ, यो ट्रक हेर्न जान्छौँ। नानीहरू ओर्लिसके। यहाँ दोकानहरू छ। यो पनि निकै पुरानो इन्जिनलाई अहिले रङरोगन गरेर राखिएछ। पहिले चाहिँ पुरानै अवस्थामा थियो, अहिले भने रङरोगन गरिएछ। यो कोइला निकाल्नको लागि प्रयोग गरिने ऐतिहासिक मेसिनको इन्जिन यहाँ राखिएको रहेछ है।
गरे हुन्छ बम चिकी बम
यो सबवे भन्ने चाहिँ एउटा खानेकुराको नाम हो।
बम चिकी यहाँ हेर न, बम चिकी बम चिकी बम बम।
ए नाति, मेरो नातिको बाउ छोरा ओ। यहाँ नानीहरू निक्लिँदैछन्, अब हामी जान्छौँ। वा हाई भनिदेऊ, हाई भन्नु छोरा, हाई भन्नु छोरा, हाई भन, high भन, खोइ बाई बाई भन।
Bye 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 भन। सगा कम here.
यहाँ मेकअप गर्दैछन् सासूलाई बुहारीले।
ल अहिले पक्रेको उहाँ
ल हाम्रो परिवार लाग्यो लाग्यो। यहाँनिर त यो पुरानो इन्जिन, यो केसँग सम्बन्धित छ भन्ने कुरा त लेखाएको छैन, तर पुरानो इन्जिन सङ्ग्रह गरेर राखिएको छ। यस्ता यस्ता इन्जिनहरूद्वारा पहिले मेसिनहरू चल्ने गर्थे भनेर। यो पनि एउटा कोइला खानी प्रयोग गर्ने चिजहरू हो कि अथवा के हो। यो माइनर्स मेमोरियल भनेर यो लेखिएको छ। बुझ्नेले बुझिदिनु होला, मैले चाहिँ बुझ्न सकिनँ कि के हो यो। यहाँनिर के हामीलाई निर्देशन लेखिया रहेछ है। अब यहाँनिर हाम्रो नानीहरू लाइन लागेर बसिसकेछन्। खै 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 त्यहाँ बसौँ बसौँ, जाऊ न तिमी त्यहाँ जाऊ न। त्यो
फोटो खिचिदिनु लु।
ल
No, you don't sit.
विश्वकै ठुलो ट्रकको चक्काको एक छेउमा।
ए सगा बुवालाई हेर, उताबाट।
Oh,
ल खै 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 बसिहाल त त्यहाँ।
that's no food.
ल
ए लुक एट बुवा, बुवालाई हेर्नु, बुवा भाइ, बुवालाई हेर्नु, बुवालाई भाइ, बुवा हेर्नु, बुवा बुवा हेर्नु, फोटो खिच्दै है।
ए सानीले क्या कत्रो ए खै खै यता यता ए वा। ल
अगाडि नाम त अगाडि पर्छ।
यहाँ नाम यस्तो छ। यहाँ के अब ठुलो ट्रक कति ठुलो भन्ने कुरा त अब यसलाई के भनेर, अब यति ठुलो ट्रक यो सायदै अब यो चक्काहरू, यसका डिजाइनहरू, यो सामान, त्यो सबै चिजहरू यो कसरी डिजाइन गरेर बनाएको हो। एउटा ठुलो टिप्पर हो यो चाहिँ।
आमा
When we're done picking up pizza, we can go.
त्यहाँ
आमा आमा
यस्तो छ।
आमा।
तपाईँलाई यो विश्वकै ठुलो ट्रक देखाउनको लागि बनाएको भिडियो लगभग लगभग अन्तिम चरणमा पुगेछ। अगाडिपट्टि थुतुनो टिटान कम्पनीको टिफरलाई यो मोडलमा राखिएको छ है। ल त दर्शकवृन्द, अहिले भने यो अब विश्वको ठुलो ट्रकमा एउटा स्मरणको लागि भए पनि फोटो खिच्नुपर्ने भएकोले गर्दाखेरि अब भने यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र बाँकी अर्को भाग 3 यहाँभन्दा उता फर्किसके पछाडिका अन्य दृश्यहरूलाई भाग 3 को रूपमा लिएर आउने बाचाका साथ अहिले भने म यतिन्जेलसम्म तपाईँले यो भिडियो हेरिदिनु भएको तपाईँप्रति आभारी व्यक्त गर्दै र धेरै धेरै धन्यवाद भन्दै म बिदा चाहन्छु। हवस् त, नमस्ते। उहाँ बाई बाई गरिसकिनु, ओह घुमिसकिनु, ओह वाह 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 वाह। ल विश्वको ठुलो ट्रकमा कस्तो लाग्यो? ल भेट्ने बाचाका साथ अर्को भिडियोमा भेट्ने बाचाका साथ है त। बाई बाई, नमस्ते। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। डम्बर जातिले नामको फेसबुक पेज पनि फलो गरिदिनु होला। ल बाई।